अहिले पनि जनगणमन है भारत भाग्य विधाता भनेको जर्ज फिफ्थको अङ्ग्रेजको दास छ अहिले पनि।
भारतको भाग्य विधाता भनेको चाहिँ जर्ज फिफ्थ हो भनेर भनिएको छ।
तर हाम्रो चाहिँ श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति त्यो हटाइदियो। तर अहिले पनि व्याकुल माइला ओम्बुले राईले रचना गरेको, अमर गुरुङले सङ्गीत भरेको, पृथ्वी सुब्बा गुरुङले प्रस्तुत गरेको, सुभाष नेवाङले सार्वजनिकीकरण गरेको सय थुङ्गा फुलका हामी एउटै माला नेपाली गर्वसाथ गाइरहेका छौँ भने नेपालको राष्ट्रिय अब भारतको त्रिरङ्गा झन्डा त्यसमा त अशोकको धर्मचक्रको अलिकति भूमिका छ। त्यसको इतिहास कति? सन् 1947मा भारत आजाद भएपछिको होइन,
हाम्रो त धेरै पुरानो छ।
त्यो वैदिक झन्डा हो त्यो। हाम्रो चन्द्र सूर्य अङ्कित दुई पताका युक्त त्रिकोणात्मक दुई पताका युक्त झन्डा कम्तीमा पनि 1600 वर्ष पुरानो यसको इतिहास छ। किनभने लिच्छवी राजा मानदेव पाँचौँ शताब्दीको उसको मानक मुद्रामा अनि दुई पताका युक्त झन्डा अङ्कित गरेको छ। त्यो हाम्रो वैदिक झन्डा हो।